झार्छु मेरो झ्याको, यस्तो झ्याको झार्नेलाई त कति फ्याँको फ्याँको, मेरो झ्याको झार्छु भन्दै आएका कत्री कत्री, ए मेरी आमा यता बस्ने त रङ्गशाला जत्री भनेर
के भन्नु, गीत फर्काउनु पर्यो।
सके एउटा फर्काइदिए भयो।
भुसुनाले निउ खोज्या छ, छोयो भने मर्छ, यो कालेको ज्यान जत्रो त पाखुरा छ मेरो, यत्रो शरीर भएकोले नि खाउला झैँ पो हेऱ्यो।
अझ मलाई भुसुनो भन्छ मान्छे, म त हिरो, तिमीले कहिल्यै खाइछौ कि छैनौ, टल्ले खुर्सानी हुन्छ कति पिरो भन्नु। हाय है, पेट बढ्ला छ ज्यान त कता हात त यता ल्याएर घरहरूको ठुलो हात मेरो अर्को कता बिचरा त यस्तो छ। हजुरको आफ्नै भएर त बुढी सासु होइन बुढी। सेवा धेरै धन्यवाद छ। मैले भनेको थिएँ नाच्यो भने ज्यान त ट्याक्क हुँदो रहेछ हजुर। म पो डक्टर कहाँ चेक गर्न गएको सबै रोग लाएर मरेछ ल्याएर। सुगर बढेको, प्रेसर बढेको, युरिक एसिड बढेको, कोलेस्ट्रोल बढेको। डाक्टर साहबले प्रसादजी कति वर्ष हुनुभयो हुनु, मैले 28 वर्ष भन्दै हेर्नुहोस्। कति बाँच्न मन छ भने त भन्नुभएको थियो, मैले 90 भन्थेँ। यस्ता रोग लाएर 90 त के आएको, 40 पनि पुग्न गाह्रो छ भन्छन् बुढाले हेर्नुहोस्। ए डाक्टर साहब मैले क्या रोग त नि भनेको बाँच्छ त बरु हेर्नुहोस्। कि 1 घन्टा बिहान जगिङ गरिने कसो यस्तो यस्तो कसो गर्नुपर्छ अरे, कि 1 घन्टा जगिङ गर्ने हेर्नुहोस्, कि 1 घन्टा नाच्ने हेर्नुहोस्। नाच्यो भने रोग सबै जान्छ भने हुमर बस्छ हजुर। त्यसपछि नाच्न लाग्यो गीत भएपछि आइज चट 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 गरेको रोग त पुरै हट भयो हेर्नुहोस्। अहिले त केही पनि छैन, जाबा रोग हेर्नुहोस्। त्यहाँदेखि नाच्न थाले छु, ज्यान पनि घट्दै गएको ठिक्क भएको छ हेर्नुहोस्। अहिले त 29 वर्ष पुगेर दिइसकेको छु। ए बुढी सासु, बुढी दाँत पनि टिलिक्कै टल्किहाल्ने, त्यो धेरै नाचेर हो क्या। हाम्रो बा नमस्ते, हजुर कति वर्ष हुनुभयो?
72 वर्ष सर।
ल्याउनु 72। हाम्रा त 50 पुग्न बा छैन, बुढो बा बुढो लाए बाबु गर्छन् पहिले। यहाँ 72का बुढा दियो यस्तो पो त। ठिक छ बा, हाँसिरहनु होला, रमाइरहनु होला। मैले भन्ने गरिरहेको छु, जो हाँस्यो त्यसले जिन्दगी जित्यो। अहिले यो नाच्ने ग्रुप घर जानुहुन्छ बेलुका कस्तो भयो कार्यक्रम भन्यो भने नाच्यो रमाइलो भन्नुहुन्छ। यतापट्टि त अल्छी गर्नु भएको छ उहाँ चाहिँ ठिकै ठिकैबाट त पशुपति काले भन्ने मुन्टी आएको थिएँ, खासै रमाइलो भएन, त्यस्तो हुन्छ हजुरले। त्यही भएर नाच्यो भने आफूलाई रमाइलो, संसार उज्यालो हेर्नुहोस् भन्दै अहिले भने गीतहरू धेरै छन्। म कक्षा 3 मा पढ्दा यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भने कोमल ओली दिदीले हेर्नुहोस्। अहिले मेरी छोरी 6 वर्ष भइसक्यो, यसो कार्यक्रम गएन बुढीले पहिला जान पाम सिपा पहिला बुढेसकालमा पहिला गएर मर भन्न पनि हुँदैन, अहिले त माननीय हुनुभएको छ हेर्नुहोस्। यस्तो गाह्रो छ। परार साल लाउनु पर्छ भाइ, तिमीले र मैले एउटा गीत गाउनु पर्यो भन्नुभयो, त्यो सानोमा चिनेको दिदीले गीत गाउँ भन्दा नमान्ने भन्ले हेर्नुहोस्। मैले गीत बनाइदिएँ हेर्नु त। हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो भनेर गीत बनाइदिएँ हेर्नुहोस्। मैले फेरि गाली गरेँ, ए गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भर बस, कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश चलाउ किन चाहियो पोइ भनेको झ्याप्प। अन्त माननीयले हेर्नुहोस्, अहिले माननीय भन्छ नि गीत गाउँछु हेर्नुहोस्। ओइ माननीय ज्यू, ओइ माननीय ज्यू, एउटा काम गराउँछु नखोजे है न्यु भनेर बुढो मान्छे भएर पनि अभिनय गरिरहेको छु मैले हेर्नुहोस्। यो गीतलाई पनि माया गर्नु भएको छ भन्दै हजुर घिउको डब्बा आमालाई कन्ठै छ ज्वाइँका गीत भन्दै अहिले पनि आज आमाहरू बढी भएर त्यो एउटा लौरी हरा छोटो गाउनु मन लाग्यो मलाई। हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, सबैले गाउनु त। मलाई कहीँ पनि कार्यक्रम गइरहँदा मलाई कलाकार हो जस्तो लाग्छ हेर्नुहोस्। मैले गीत लेखेर मैले मात्रै गाएर म कहिले पनि सफल हुन सक्दिनँ। यहाँले मेरो गीत मन पराइदिएर मलाई यहाँसम्म ल्याइदिनु भएको हो। मलाई जहाँ पनि पुग्दा म घरको आँगनमा छु, पिँढीमा छु, हामी एउटा घरमा बसिरहेछौँ। मेरो बुवा, मेरो आमा, मेरो दिदी, मेरो भिनाजु, मेरी श्रीमती भन्नु भएन, बाघ सबै बस्छ मान्छेले हेर्नुहोस्।
सबैले गाउँछ ल। हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, बाया त हुन्छ ल, बाको सोचर ल। हे लौरी हरायो मेरो माइत जाँदा टेकनी,
लौरी हरायो,
ए छाता हरायो मेरो पानी आउँदा छेकनी।
छाता हरायो,
बाको उमेर त 95 हुन्छ त्यो त। ओके, लास्टबाट ट्र्याक नम्बर 3 प्ले गरिदिनु होला। यो पनि मेरो आफ्नै शब्द, मेरो आफ्नो सङ्गीत हो। छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। छाता हरायो ए लौरी हरायो मेरो माइत जाँदा टेकनी,
लौरी हरायो।
कति टाढा बुढा, अब त घाम गए भए चस्मा खोले नि हुन्छ अब त। आहा ल ठिक छ, बुढा झिल्कै हुनुहुन्छ ल। अब त स्यास्याइ भयो गाँठे। यो ज्योति त मुन्छे मोटेर उठ्दैन उठ्ने, म नाचेको पानी फुट्ला पानी फुट्ला भन्छ ल्याएर फुटे मेरै फुट्छ के भन्छ त, हार्ला भन्नु होला नि। म दिइरहेको छु फेरि त्यस्तो नाचेको पानी फुट्ला है पानी फुट्ला भन्छ, तै पनि म मरेर उठिनँ आज। पर्व त बुढो हुनुभयो चाहिँ क्या, पल्ला नाचे नाचे गर्दा त हेरेको नाच्दै नाच्दै दाइ नाच त उठ्नु भन्नुपर्ने हो र। अब त उमेरै गयो होला दाइको। ए उठ्नु उठ्नु ल्याएर एक फेरि दाइको लागि सबैले ताली लाउ त। अब दाइर उठ्यो भने जो नाच्छ त्यसको रोग घट्दो रहेछ, के त आनन्दै जान्छ। अहिले पनि वाद्य वादन रहने साथीहरू हाम्रो होम भाइ पूर्ण भाइ कता हुनुहुन्छ तुरन्तै इच्छा हुनु होला भजन गाउने त्यस्तो म सास सास बनाएर लागेको छ, तुरन्तै आउनु होला।
हेलो हेलो, बुढो हुनुभयो चाहिँ क्या हो, नाच्न छोड्नुभयो भनेर पशुपतिले भन्दा मलाई पनि जरक्क बोलायो के भाइ पशुपति, 55 काटेपछि थाहा पाउँछौ कस्तो हुन्छ गति। आफू 57 भइयो, पशुपतिका बाह्र म सँगै गीत गाउँथेँ। आज पशुपतिसम्म नाचेर सकुला त तिम्रा दिना त मैले गाउँमा रत्यौली हेर्न जाँदा बेडुला बुटा फड्काथे। र भाइ तिम्रा दिना त जन्ती जाँदाखेरि नाचेरै त्यो बेलामा पिटेर आउने जन्ती पिटिने जन्तीलाई नाचेर एक हातभित्र यतिमा यतिमा बस्छ उठो, यति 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 गरेर आधी घन्टासम्म राम्जा चित्रेमा नाचेर जन्ती पिट्न नदिएको मै अहिले त घुँडा दुख्छ बाबु, बेजेत नगरेर गीत गाऊ।
ठिकै भनेर छु नि दाइको उमेर गएको छ भनेर घुँडो फर्कन लागिसक्यो बुढाको। पोहोर साल त 55 भयो, अब 5 वर्ष त कोही आउन सक्दैन भन्नुभएको थियो, एक वर्ष जानु लुतुक्कै भयो। धेरै धन्यवाद छ भन्दै अहिले पनि राम सर ब्याक गरेर कुमार भाइ निकाल्नु होला। योपालि दसैँ दसैँको बेला एउटा गीत निकालेको थिएँ, हे लाउरे दाइ आइपुग्यो हेर लाउरे निलाई कोसेली बोकेर भन्ने छोटो सुनाउँछु। लास्टबाट ट्याग 2 पेल गरिदिनु होला। अन्त दमबाट ताली पनि हाल्न सकेन। हाम्री सीता दिदी नाचे नाचे हुन्छ राजा त अन्त एउटा गीत गाएको थिएँ पोहोर साल, दुईजना तिनजना मार हजुर, गीतको नामै रङ्गशाला जति थियो। यसो हेर्छु ज्यान त यत्रो हजुरले हेर्नुहोस्, अझ मेरो झ्याको झार्छु भनेको थिएँ होइन हजुर। हे अझै पनि भन्दा रहेछन् झार्छु मेरो झ्याको, यस्तो झ्याको झार्नेलाई त कति फ्याँको फ्याँको, मेरो झ्याको झार्छु भन्दै आएका कत्री कत्री, ए मेरी आमा यता बस्ने त रङ्गशाला जत्री भनेर। यस्तो केही छ भन्नु?
के भन्नु, गीत फर्काउनु पर्यो।
सके एउटा फर्काइदिए भयो।
हे अझै भन्छौ रङ्गशाला न कसैको डर छ, भुसुनाले न्यु खोज्या छ छोयो भने मर्छ, यो कालेको ज्यान जत्रो त पाखुरा छ मेरो, यत्रो शरीर भएकोले नि खाउला झैँ पो हेऱ्यो।
यो त्यो भन्ने हेर्दा हजुर। हे अझ मलाई भुसुनो भन्छ मान्छे म त हिरो, तिमीले कहिल्यै खाइछौ कि छैनौ डल्ले खुर्सानी हुन्छ कति पिरो भन्नुहुन्छ हो कि होइन हजुर? धेरै धन्यवाद छ। रङ्गशाला जति भाग दुई पनि निकाल्ने हो, ठ्याक्क भाग दुई र दुईटा रङ्गशाला जति भन्नुभयो। ज्यान घट्ला भन घट्ला भन कठै भएर ए कुर्ची दुइटा राखिदिनु है भाँसिएलाई भाइ, यस्तो बस्छ दिदीलाई त। बर खाना पनि थोरै खानु नके बर बिहान दुई कुकर चामल झ्याप्पै होला। अझ आजभोलि खाना बाह्रै खान्छ, अस्ति म गएको थिएँ दिदी कहाँ, आजभोलि खाना अलिक कम गरेछु खान्छ भन्नुभयो। हो र चाहिँ भनेको जम्मा पहिला 3 कुकर रहेछ, 1 कुकर घटा 2 कुकर अझै खानु रहेछ। त्यस्तो रहेछ भन्दै अहिले पनि साथ साथ परेको छ। छोटो भजन गाउँ कि हाम्रो रेडियो ठ्याक्क सिदिनु होला त। फेरि श्री पशुपतिनाथ कि अलि छ जय भन्यो भने म मरेपछि स्वर्ग जान्छु भने हजुर। यो कालेले भन्दा जय भन्छु भन्ने आफ्नो हात पनि तल राख्ने, छेउतिर बल्ल पनि नभने जय सय त्यसले भने भन्न पर्छ र भन्नेको त म त नर्कै जान्छु भने अरे। नर्क भने तलपट्टि हुन्छ क्या पातल, स्वर्ग भने माथिलाई। श्री पशुपतिनाथ कि, तालबराई माता कि, बिन्दवासिनी माता कि, 33 कोटी भगवान कि। ल फेरि दुईटा हात माथि हेर त कस्तो हुन्छ, दुईटा हात माथि है। मैले भजन गाउँदा यसरी ताल लाउनु पर्छ नि त, यसरी ताल लगाएको म स्वर्गै जान्छु स्वर्गै जान्छु स्वर्गै जान्छु भने हजुर, स्वर्गै जान्छु भन्नु पर्छ ल। हे खै त यो पता हो ल सी दिन त सी। हे मलाई यो स्वरमा साथ दिन रामजी पौडेल, केशव भाइ पनि, कमला बहिनी, ज्योति को को माइक छ सबै ल। हे सबैको हात माथि ल। हे भगवान कै नाममा तीन ताल बजे खैजरी, भगवान कै नाममा तीन ताल बजे खैजरी, भगवान कै नाममा तीन ताल बजे खैजरी, हात माथि नाममा तीन ताल बजे खैजरी, भगवान कै नाममा तीन ताल बजे खैजरी, हे भगवान कै नाममा तीन ताल बजे खैजरी, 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 खैजरी भगवान कै नाममा तीन ताल बजे खैजरी, भगवान कै नाममा तीन ताल बजे खैजरी, भगवान कै नाममा तीन ताल बजे खैजरी, खैजरी हरि। होइन भगवान उत्रै क्या मलाई त संसार त भनन्न घुम्छ त भाइ। ठिक छ, फेरि पनि 33 कोटी भगवान कि, आफ्ना सम्पूर्ण कुल देवता कि, आफ्ना पितृहरू कि। ल फेरि हातमाथि ल त, दुईटा हातमाथि है। हे मलाई यसै जाति देउरालीलाई फुलपाती,
मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती,
हे बाबा मलाई यसै जाति देउरालीलाई, मलाई यसै जाति देउरालीलाई फुलपाती, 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 फुलपाती हरि। होइन स्वर्ग त स्वर्ग हुन्छ क्या। म कहाँ छु अरे अहिले? पोखरा होइन हजुर, कास्की नै हो नि। फेरि पनि हाम्रा सम्पूर्ण भगवान कि यत्रो कार्यक्रम आयोजना गर्नुहुने, यत्रो कलाकार बोलाउनु हुने उद्योग पोखरा उद्योग वाणिज्य सङ्घ कि हेर त दमबाट सङ्घ कि। ल फेरि हातमाथि ल। हे यही यता आमै ए उत्रन्छ ल। हे अवश्य मरिन्छ राम राम भने तरिन्छ,
हे अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, हे अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ,
अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, तरिन्छ हरि। ल यति पछि पठाउँदै काम आयो बल्ल है भन्नुभएको थियो। तैँले भजनका केटा म फुकाउँछु भन्नु त बल्ल पर्यो नि। एउटा त पोहोर सिकाइदिनु भयो त अहिले। जहाँ गए पनि कसैलाई भगवान् लायो भने, केटालाई लायो भने के भने दाइ बुझाउ शिवजीले आफ्नो मन आफैले होइन, लेडिजलाई लाग्यो भने पूजाउ पार्वतीले आफ्नो मन आफैले। दाइले भन्नुभयो त भगवान् त्यस्तो हरेक काम मनमा भगवान् गर्नुहुन्छ होला। हे बुझाउ पार्वतीले आफ्नो मन आफैले, हे बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, हे बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, आफैले बुझाउ पार्वतीले आफ्नो मन आफैले, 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 आफैले हरि। दाइ पार्वती मान्दैन नि त, पायो नि त उत्रेका ज्यान ठुलो भएर थके लाएर हो कि दाइ के बोल्छु भन्नुभयो त फेरि दाइले बोल्छु भन्नु के रहेछ कुनै सिक्नुभयो?
त्यही भएर केटकेटीले भजन नगाओ, आपत आइलाउँछ होइन, आपत आइलान त यहाँ। अब मैले ठाउँ ठाउँमा फुकाउने अरेको त साना टुक्का भन्नुपर्छ क्या, त्यसलाई गेडा भन्छ। त्यो गेडा भन पहिला। हरि तिम्रो जस्तो स्वर ठ्याक्कै कहाँ हुन्छ र फेरि यो हरि कैलाशमा सँगै बसे हेर पार्वती, कैलाशमा सँगै बसे, फेरि अर्कीलाई लाउला फेरि हेर पार्वती, यही टुक्कामा चट्टै छोडिदेऊ, पशुपतिको भइसक्यो यो गति।
मलाई पनि त गेडा थाहा भएर म आफ्नो मन आफैले बुझाउ पार्वतीले आफ्नो मन आफैले, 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 आफैले बुझाउ पार्वतीले आफ्नो मन आफैले, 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 आफैले।
सट्टै सट्टै छोड्न लागेको छ।
हेर त च्याट्टै
अब एउटा सानो एउटा ल यो माइक अलि भन, यो माइकले हरि हरि कैलाशमा राधा पार्वतीसँग शिवजी बसेर हेर भाइ, खरानी घसाउला गीतमा दुःख नदेऊ पारू, कैलाशमै बसौँला आफ्नो मन।
आफैले बुझाउ पार्वतीले आफ्नो मन आफैले, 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 आफैले बुझाउ पार्वतीले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, आफैले।
सट्टै छोडे देख्नुभयो।
हजुर मैले
अब लास्ट छोडिसक्यो, अब लास्ट।
लास्टमा भन्दा फेरि लास्टमा मेरो पालो।
हरि हरि कैलाशमा जाने बाटो, कैलाशमा जाने बाटो नभरान्छ लिस्नु। हेर बाबु, कैलाशमा जाने बाटो नभरान्छ नलिस्नु, अब पनि छोडेन भने महिला पुलिस रामचन्द्र लान्छन् पानी सिस्नु, आफ्नो मन हाँसेर गएर।
ए बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वती।
तपाईँले भन्नुहोला शुक्ल गण्डकीको सम्पूर्ण आजको आनन्दको। भर्खरै मात्र स्टेजमा पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा यो सफल एक्सपो पोखरा साथमा तेस्रो मोबाइल मेला 2075 मूल आयोजक समितिका संयोजक दामु अधिकारीको आगमन भएको छ। एकचोटि जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
धेरै धन्यवाद सर।
ओके।
कति जोडो जोडो प्रजापति मोटेले गीत गाएपछि मोटेलाई ठ्याक्कै छोडो, बुझाउ मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, आफैले हरि। धेरै धन्यवाद सर।
दाइलाई पनि धेरै धन्यवाद छ, सबैलाई धन्यवाद छ। फेरि पनि श्री पशुपतिनाथ कि जय, सबैको जय होस्। हाँसिरहनु होला, खुसी भइरहनु होला। जसले हाँसेर जिउन सिक्यो त्यसको जिन्दगी कहिले पनि दुखी हुँदै हुँदैन हजुर। हाँसिरहनु होला। एकछिनपछि फेरि पनि ज्योति लोहनी बहिनीहरू, सीता दिदी, हाम्रो कमला, अर्की सीता बहिनी धेरैजना छौँ आज। पार्वती दिदी कता जानुभयो, सबैसँग दोहोर लिएर आउनु बाचा गर्दै एकैछिनलाई बिदा चाहन्छु। सबैको हल्ला चाहियो। 1 2 3 है फेरि गरौँ त ल। 1 2 3। धेरै धन्यवाद, धन्यवाद।
धेरै धन्यवाद छ पशुपति शर्मालाई। एकचोटि ताली माथि हात गरेर बजाइदिनुहोस् त। कलाकार लोकदोहोरी प्रतिष्ठान गण्डकी प्रदेशका सदस्य केशव घिमिरे भाइको अत्यन्त काम विशेषले।